Hello guys, how are you? Hope you are doing well. साथीहरू, आज म कहाँबाट बोल्दैछु भने बौद्धको जोरपाटी, किनकि मेरो यहाँ दक्षिण ढोकामा आउने काम थियो। दक्षिण ढोका भनेपछि यहाँहरूले किन म आएँ होला भनेर बुझिहाल्नुहुन्छ काठमाडौँको साथीहरूले। र अनफर्चुनेटली काम पनि बनाएन, अर्को हप्ता पनि आउनु पर्ने रहेको छ। र फेरि आएर I hope I success in next time. र साथीहरू, आज यहाँ बौद्ध जोरपाटीमा हिँड्दा हिँड्दै एकछिन बौद्ध स्तूपालाई नि दर्शन गरेर जाउँ, साथै यहाँ भ्लग पनि बनाऊँ भन्ने सोचेर म भिडियो खिच्दैछु साथीहरू।
बनाइदियो तिमीले एक्लै यहाँ छाडी, मेरो मुटुमा तिमीले एक्लै छुरा हानी। तिमी बाहेक कोही थिएन साथ दिने मलाई, अब बस्नुपर्ने भयो म एक्लै मुटु जलाई। तिमी थियौ म कसै थिएँ।
र साथीहरू, यहाँ बौद्ध प्राय बाइकमा अथवा बसमा आइन्थ्यो, तर आज म एकछिन हिँड्दैछु। हिँड्दै घुम्न एकदम रमाइलो हुन्छ, यो तपाईँहरूलाई पनि थाहा छ। यहाँ चाहिँ म अगाडि मेरो फेस देखाएर बोल्यो भने आवाज आउँदैन, त्यसैले यहाँको सिनहरू देखाएर म चाहिँ यसरी भोइस ओभर जस्तो गरिराखेको छु। Oh my God. र गाइज, यति बेला लगभग दिउँसोको 12-1 बज्यो सायद, त्यही भएर त्यति यो बजार खासै यो जोरपाटी बजार त्यति भिड छैन। त्यस हिँड्नलाई मजा आइरहेछ, टक्क एक्लै होइन। यहाँनिर अब जोरपाटी चोक देख्न सक्नुहुन्छ। यसपछि नजिकै बौद्ध स्तूपा जाने प्लान रहेको छ साथीहरू। र त्यहाँ गएपछि पनि म त्यहाँको टेरिटोरी इन्भाइरोमेन्ट देखाउने छु। साथीहरू, यो बौद्ध जोरपाटी चोक रहेको छ। यहाँ यता यो माथिको बाटोबाट टिचिङ हस्पिटल जान सकिन्छ। गाइस, देख्न सक्नुहुन्छ यहाँ बुद्धको पनि अलिअलि केही झल्किने गरेर बनाएका छन् यहाँका घरहरू, जसले गर्दा बौद्धको आफ्नै एउटा आइडेन्टिफिकेसन देख्न सकिन्छ। साथीहरू, फुल भनेपछि हामी सबै एकदमै हुरुक्कै हुन्छौँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका भेराइटीहरू यो बौद्धमा रहेको छ जुन। यहाँनिर चाहिँ दामी खालको ब्याग पसल साथै फ्यान्सी सपहरू रहेको छ। यो सानो सहयोग
अनाथ बच्चाहरूको लागि डोनेसन।
जे जति सकिन्छ आफूले सहयोग गर्नुपर्छ निडी पिपुलको लागि। त्यसैले साथीहरू, मैले पनि थोरै रकम सहयोग गरिदिएँ एटलिस्ट। र गाइज, फाइनली बौद्ध गेट आइसकियो। अब म भित्र प्रस्थान गर्दैछु र यहाँहरूलाई बौद्ध स्तूपा वरिपरि देखाउनेछु। फेरि त्यहीँ गएर भेट्ने त साथीहरू। र साथीहरू, फाइनली बौद्ध गेट आइयो। अब बौद्ध स्तूपा दर्शन गर्नुपर्छ। Yeah, this is the Buddha Stupa. Actually guys, भन्नुपर्दा म हल्का यति बेला हाम्रो फ्यामिलीमै यो ट्रेजेडी एक्सिडेन्ट भएको थियो। त्यसैले पनि म यहाँ आएर आफूलाई अलिकति पिस महसुस गर्नको लागि पनि आएँ। साथीहरू, हामी देश विदेश घुम्न नसके पनि हाम्रै ठाउँलाई नै एक्सप्लोर गर्नुपर्छ, किनकि धेरै ठाउँबाट पर्यटकहरू आएर हाम्रो देशलाई एक्सप्लोर गर्नुभएको छ भने हामी आफैले पनि अवश्य पनि एक्सप्लोर गर्नुपर्छ, हामी नेपाली ब्लगरहरूले।
त्यसैले म सकेसम्म हाम्रो देशको पहिला नयाँ नयाँ ठाउँमा जाने कोसिस गर्दैछु र साथीहरू पनि जानुहोला र पुग्यो भने देश विदेश पनि घुम्नुपर्छ। गाइज, अब म यहाँ एकछिन बौद्ध स्तूपभित्र पनि छिर्ने प्लानमा छु। साथीहरू, यहाँ देख्न सक्नुहुनेछ विश्वलाई नै शान्ति गराउने एउटा घन्टी यहाँ बौद्ध स्तूपमा। म अब यहाँ गेटबाट छिर्दैछु। गाइज, एकदमै आनन्दको फिल हुँदो रहेछ।
र गाइज, आजको यो भ्लग पनि लगभग यहीँबाट टुङ्ग्याउन चाहन्छु। र साथीहरू, तपाईँहरूको साथ सपोर्ट त अवश्य नै मलाई सधैँ चाहिरहेको छ। र अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट साइन अप गर्न चाहन्छु अथवा साइन आउट। र गाइज, आजको यो भ्लग यहीँ बौद्ध स्तूपबाट साइन आउट गर्न चाहन्छु र फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते भन्न चाहन्छु। तपाईँहरू पनि टाइम भयो भने आउनुहोला, बौद्ध स्तूपा घुमेर आफूलाई आफ्नो मनलाई शान्ति प्रदान गर्नुहोला। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते, बाई। र साथीहरू, मेरो भ्लगलाई लाइक तथा कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला है त।